यसो गर्नु, यसो गर्नु।
लु जा त नि। यहाँ कुरो छ भरे हाम्रो एकै बारी ट्र्याक्टरमै जान्छ।
किरण। ल, देवालीको बोका काट्न सुरु हुनु आँट्यो।
टाउको नि देखाउँछ मान्छेले।
के भन्छन् आज आद्यमस्त ए एउटाले आद्यमस्त, एउटाले बाह्र मण्डली। ए मामा भान्जा भन्छ क्या। मामाले आद्यमस्त बाह्र मण्डली भन्छ, उता भान्जाले आद्यमस्त आएको भन्छ क्या।
ओल्लो उतापट्टिको भान्जा।
त्यो नलागोस् भनेर त्यो गरेको। त्यो उसलाई केही छ भने त्यो सुकिस कसैलाई अब त्यो चुहावटी गएर उठाउनु भन्नु त्यो बाँध्नु अहिले म धनकुटा जिल्लामा अवस्थित यो भट्टराई कुलवंश प्रतिष्ठानद्वारा आयोजित भट्टराई कुल पूजामा यहाँ धामी धमान्तरीहरूले यस मण्डपलाई बाँध्ने काम गरिराख्नु भएको छ। मण्डपलाई झारफुक विधिबाट यहाँ कार्यरत जो बोका बलि जो चढाउनु हुनेछ उहाँहरूलाई झारफुकको कार्यक्रम गरिराख्नु भएको छ धामीहरूले।
अलिक ठुलो स्वर भन्नु न।
यो हाम्रो आद्यमष्ट बाह्र मण्डली जुन भट्टराई कुलवंश प्रतिष्ठान आयोगद्वारा आयोजित यस देवालीमा कुल पूजामा हाम्रा आद्यमष्ट बाह्र मण्डली धामी धनन्तरीहरू यसरी यहाँ काम्ने कार्य जारी छ। यो एउटा हाम्रो भट्टराई कुलवंश प्रतिष्ठान अथवा आद्यमष्ट बाह्र पुर्खौँदेखि चलिरहेको हाम्रो देवाली पूजा। हाम्रो कुललाई हामी बलि प्रथाद्वारा सम्मान गरिरहेका छौँ। हाम्रो कुलले बलि मागिरहेको हुन्छ। तसर्थ हामी हरेक 3-3 वर्षमा हामी हाम्रो कुल पूजा आयोजना गर्छौँ। पहिलो बोको यो कालो बोको यो मामाले खाने हो। यो कुलको पहिलो बोको यो, यसलाई बलि दिने काम हुन्छ। हाम्रा पुर्खाहरू पक्का पनि हामी उल्टो बलि दिने गरिन्छ। उल्टो यस्तो लाग्छ हाम्रा आद्यमस्त कता कता मुस्लिम पो थियो कि जस्तो पनि लाग्छ, किनभने उहाँहरू उल्टो बलि खानुहुन्छ हेर्नुहोस् है त। ल यस हुनेछ, अन्यथा छिनेन भने त्यो बलि उहाँले लिनुहुने छैन। तसर्थ पनि बलि छिनाउनु पर्नेछ। पहिलो बोको
यो पहिलो सुरुमा बलि चढाइएको यो बोका हो।
सुरुमा ल यो ल मामा यो कुललाई चढाएको ल। यो कालो बोको मामाले, अब सेतो बोको भान्जाले खाने चलन छ हाम्रो कुलमा। यो कालो बोको चाहिँ 12 मण्डली आद्यमष्ट 12 मण्डली अथवा अनि सेतो बोको चाहिँ आद्यमष्टले भान्जाले त्यसको ब्लड सेवन गर्ने प्रथा छ।
यसो गर्नु पर्यो कि, यसो गर होइन, काट्ने बेलामा नि त
त्यो
फेरि पुस।